र मैले ठक्कै हेरेको चाहिँ यहाँनिर हो। यहाँ भनेको गाडी पार्किङ भयो, गाडी पार्किङ गर्ने ठाउँ, नयाँ घर हो। माथिको मैले दुइटै लिन खोजेको यहाँ छ। यहाँदेखि हामी टक्क माथि जान्छौँ। यो भनेको टक्क सिटिङ रुम भयो यहाँनिर। यता यो भनेको मास्टर बेडरुम भयो। यो किनदेखि आउँदा आउँदै भनेको यता अब म बाहिरपट्टि जान्छु। अब बाहिर टक्क बस्ने त बुझ्ने एउटा छैन क्या, एउटा छैन घरि के चित्त बुझ्दैन भने एकदम फराकिलो छ माथिको कोसी पनि। त्यहाँदेखि टक्क आयौँ, शान्त खाले इन्भाइरोमेन्ट छ। Hello guys, what's up, good morning, welcome to another vlog. आज लास्टै चिसो छ, घाम पनि लागेको छैन र अहिले चाहिँ भनेको दिउँसोको 12 बजेको छ। हिजो त यतिखेर भनेको पुरै घाम लागेर लास्टै गर्मी भएको थियो र हामी बाहिर निस्किन आँटेको। एउटा फ्ल्याट त्यहाँ हामीले खोजे जस्तो भने जस्तो फ्ल्याट बल्ल पाएको छौँ, तर बन्नलाई अझै हप्ता दिन 2 हप्ता जस्तो लाग्दो रहेछ। अनि त्यो बुक गरौँ भनेर खास अस्ति हामीहरूले च्यास्स, अस्ति भन्दा पनि हिजो बेलुका के हेरेको छोरो, हिजो बेलुका च्यास्स हेरेको थियौँ। अनि डिटेलमा चाहिँ हेरेको थिएनौँ। आज गएर डिटेलमा हेर्नु पऱ्यो, भयो भने त्यो कोठा नि फाइनल गर्नु पऱ्यो भनेको, किनकि आफ्नो रिक्वायरमेन्ट अनुसारको कोठै नपाउने क्या, घरि के नमिल्ने के नमिल्ने, घरि पानी नआउने ठाउँ, घरि ग्यारेज नहुने, घरि के नहुने, त्यो चाहिँ सबै कुरा मिलेको छ। हामी जान्छौँ, हेर्छौँ पनि, तपाईँलाई पनि देखाउँछौँ है त। ल सानो बिचमा बस्छ अब ल। र मैले ठक्कै हेरेको चाहिँ यहाँनिर हो। यहाँ भनेको गाडी पार्किङ भयो, गाडी पार्किङ गर्ने ठाउँ, नयाँ घर हो, बनिसकेको छैन, भर्खर भर्खर बन्दैछ। त्यस पछाडि मैले लिन खोजेको चाहिँ अब यो आफ्नो गाडी पार्किङ गर्ने पर्सन भयो। त्यसभन्दा माथिको मैले दुइटै लिन खोजेको यहाँ छ। यहाँदेखि हामी टक्क माथि जान्छौँ। अब यो सरसफाइ मात्र गर्न बाँकी छ। अनि माथि छिर्दा छिर्दै भनेको यो भनेको टक्क सिटिङ रुम भयो यहाँनिर। यतापट्टि निस्किने पनि छ, म खोल्दिनँ त्यता अहिले। यतापट्टि दुईपट्टि निस्किने भयो यहाँनिर। त्यस पछाडि भनेको यहाँनिर बेसिन भयो यता बाहिरपट्टिको, र टोइलेट छ यहाँ एउटा टोइलेट नुहाउने ओर्ने यहाँ भयो, कम्बाइन यो बाहिरको। त्यसपट्टि एउटा कोठा भनेको यता अगाडिपट्टि छ यहाँनिर एउटा कोठा। यो कलर सलर सब सकिएको छ, अब मुनिको यो सफा मात्र गर्न बाँकी रहेछ। त्यसपट्टि भनेको यता मास्टर बेडरुम रहेछ यहाँनिर। यो भनेको मास्टर बेडरुम भयो, यो मास्टर बेडरुम भयो। टोइलेट बाथरुम एट्याच भनेको यतापट्टि भयो, प्लस बाहिर त्यहाँबाट जान्छ। मास्टर बेडरुमको टोइलेट बाथरुम यहाँनिर भयो यो। त्यस पछाडि यहाँभन्दा यता बाहिरपट्टि निस्किने पनि छ मास्टर बेडरुमबाट। बाहिरपट्टि सानो कौसी टाइपको छ। ए बाहिरको यस्तो छ होइन। अब यो तलाको यति भयो। त्यस पछाडि अब अर्को माथि तला छ, अर्को माथि तला छ। अब यहाँबाट अब यो हल्का यो फ्लोरको अलमोस्ट काम सकिसकेको छ। बाहिर पनि अब यो वारपार यता कोसी परेन भइहाल्यो होइन। अनि यहाँबाट अब माथि जानु पऱ्यो, फेरि अर्को तलामा जानु पऱ्यो। अर्को तला जाँदाखेरि भनेको सुरुमै यहाँनिर पूजा गर्ने जस्तो, यो ठ्याक्क सिँढीको यतापट्टि पूजा गर्ने जस्तो छ। पूजा गर्ने भनेको यहाँनिर भयो, पूजा गर्ने भने भगवान सगवान राख्ने भने ठाउँ यहाँ चटक्क सानो च्याटक्क बसेर गर्ने छ। अनि भनेको अब यहाँनिर कतिवटा कोठा भन्नुहुन्छ भने यहाँबाट बाहिर जान्छ, अहिलेसम्म बाहिर जाउँला होइन। यहाँनिर यो के हो भन्दाखेरि यो लुगा धुने राख्ने हो, यो वासिङ मेसिनको ठाउँ रहेछ यहाँनिर चटक्क ट्याक्कसँगले। त्यस पछाडि यो भनेको अब किचन भयो। यहाँनिर यसो बसेर ट्याक्क खाने बार्सा टाइपको अरे यहाँनिर चटक्क बन्छ अरे अझै यहाँनिर। अनि यतापट्टि पेन्ट्री भइहाल्यो, यहाँनिर के के राख्ने गर्ने छ। त्यस पछाडि मोडुलो किचनको मेन काम भनेको यहाँनिर बाँकी छ क्या। यो जुन मोडुलो किचनमा भइहाल्छ अरे, हप्ता दिन जतिमा हुन्छ भन्दै हुन्थ्यो। यहाँनिर मोडुलो किचन चटक्क परेको किचन यहाँनिर बन्छ। त्यस पछाडि अर्को एउटा कोठा छ, किचन पनि फराकिलै छ, माथि पनि टक्क लाइट साइट एकदम मोडल खालको सब ठिक छ। र बाहिरको ट्याक्क हात धुने यहाँ बेसिनेट यहाँनिर भइहाल्यो होइन। अनि अर्को एउटा बाथरुम माथिको लागि पनि चाहियो नि त, टोइलेट बाथरुम यहाँनिर भयो, नुहाउने गर्ने सबै छ यहाँनिर, फुल बाथरुमै छ। त्यसपछि अर्को एउटा कोठा यहाँ भयो। यहाँ चाहिँ भनेको यो सब काम सकिसकेको छ। अब मेनली यहाँ भनेको उ त्यो हुन्छ के अरे मेरो स्टुडियो चाहिँ यो टक्क माथिको कोठामा बनाउनु पर्ला भन्दैछु। र यति भयो। त्यस पछाडि भनेको यहाँदेखि बाहिर निस्किने पनि ठाउँ छ है। फेरि किचनबाट टक्क बाहिर निस्किएर ठक्क हावा खाने पनि छ यतापट्टि, म यो खोल्दिनँ। त्यसपछि अब बाहिरपट्टि यहाँबाट जुन यो सिँढीबाट हामी अघि यहाँबाट आएको थियौँ होइन, यहाँबाट सिँढीदेखि आउँदा आउँदै भनेको यता अब म बाहिरपट्टि जान्छु। अब बाहिर टक्क बस्ने बाहिरको कोसी जस्तो छ, प्लस यहाँ भनेको यी धारासारा पनि यहाँनिर छ, बाहिरपट्टिको भाग यहाँ भयो। अब यस पछाडि भनेको हामी माथि जान्छौँ, अब माथिको भाग भयो सिँढी यहाँ। र मैले भनेको एकदम धेरैवटा हेरेँ होइन, चित्त बुझ्ने एउटा छैन क्या, एउटा छैन, घरि के चित्त बुझ्दैन भने एकदम फराकिलो छ माथिको कोसी पनि। त्यहाँदेखि ठ्याक्क आयौँ, आइसके पछाडि यतापट्टि के गर्ने भाग आइरहने हो, लुगा सुगा धुने हो कि के को लागि बनाएको यहाँ रहेछ। ए यहाँ पनि छ है धारासारा टक्क, कहिलेकाहीँ ब्ल्याङ्केट स्ल्याङ्केट धुनु पऱ्यो भने माथि टक्क बसेर दुईवटा ट्याङ्की छ, फराकिलो छ आनन्दै। टक्क तल गाडी जुन त्यो राखे पछाडि मेन छिर्ने ठाउँदेखि भनेको आफ्नै गेट बन्द गरिसके पछाडि उता पनि गेट हुन्छ, त्यो दोस्रो तेस्रो फ्ल्याट माथि छत छ भने सबै आफ्नो सोलो डोलो भयो। यहाँदेखि भ्यू भनेको एकदम ट्याक्कसँगले आनन्द खाले छ क्या, चट्ट शान्त खाले इन्भाइरोमेन्ट छ। यो चाहिँ मलाई गजब लाग्यो। यहाँदेखि म टक्क छतमै बसेर कतिखेर होइन भिडियो सिडियो कहिलेकाहीँ त केही पऱ्यो भने छतमै बसेर गर्दा पनि भयो, उता पनि भयो, आफ्नै सबै कुरा भयो। अनि यो चाहिँ मलाई चित्त बुझेँ। अब लगभग लगभग कुरो मिल्ला जस्तो छ। कुरो यति केमा अड्क्यो भन्दाखेरि बिचमा बाबुआमाहरूले भाडासाडामा केही समस्या भएन, एकदम कुरो मिलो। बिचमा बा घर बेच्ने गरी बनाएको भने त भरे 4-5 महिना बसौँला लु जा भन्यो भने त समस्या आउँछ, त्यो चाहिँ कुरा गर्नु छ। नभए त्यहाँभन्दा उता चाहिँ सब कुरा मिलिसकेको छ लगभग। अब म 1 घन्टापछि आउने भनेर भन्दै थियो, 1 घन्टापछि आइसके पछाडि हामी चट्टसँगले कुरा गर्छौँ अनि हेरौँ अब के हुन्छ। म तपाईँलाई कुरा मिलेपछि त अपडेट गराइहाल्छु नि एकछिनमा। र हामी ठ्याक्क घर आइपुग्यौँ। यस्तो बबाल चिसो, ओ my God, आजको चिसो त है लास्टै चिसो। धन्न मैले आज टोपी लाएर गएको थिएँ, नभए त मलाई अलरेडी रुगा लगाएको थियो होइन। आज घाम पनि लागेन काठमाडौँमा, यस्तो चिसो। कान्छु आजको चिसोको बारेमा दुई शब्द केही जाओस्।
घरमा बस्दै नि चिसो भइरहेको छ। अहिलेसम्म त म सुतिरहेको थिएँ सिरुवा फोडेर सुतेर मोबाइल हेरिरहेको थिएँ फिल्म।
ए सेरोकोटै सुतिरहेको। काठमाडौँको चिसो चाहिँ अझै कास्टिङ भयो, योभन्दा बेसी आउनेछ नि फेरि, टिकिन्छ नि यतिको जाडो
चिसो छ आज, अरू बेलाभन्दा टिक्न त टिकिहाल्छ नि।
हो।
अहिले त्यो भित्रबाट त्यति साह्रो केही लागेको छैन, ज्याकेट मात्रै छ नि त अहिले, भेस्ट मात्रै।
अनि बाहिर पनि खासै के भन्छ त्यहाँ के भयो भन्दाखेरि घरधनी पनि त्यहाँ भनेको टाइममा आउनु भएन, अनि चिसो पनि भयो होइन। अनि हामी आयौँ, अब फोनमै कुरा गर्ने भनेर भनेको छु। अनि त्यहाँ अझै अलिकति कुरो गर्नु छ, भोलि थाहा हुन्छ, भोलि फाइनल हुन्छ, आज फाइनल भएको छैन। हेरौँ अब कस्तो हुन्छ। अनि घर आएर भोक पनि लाग्यो, बाहिर त्यस्तो खाजा पनि बाहिर खान छोडिदिएको, सन्चो पनि गर्न छोडो, त्यो भएर बरु घरमै खाउँ भनेर। दादाले चाउचाउ बनाउँदैछ, चाउचाउ अन्डा बनिसकेको छ। हाम्रो मेन सेफ चाहिँ मिस्टर सुमन ढकाल। दादा ब्लगमा किन आउनुहुन्न भनेर भनिरहेको हुन्छ। दादा खासै ब्लगमा आउनै मन गर्दैन, मलाई पो आइरहेको हुन्छ, गाली पो आएको थियो अस्ति एकजनाले, दादालाई किन वास्ता नगरेको ब्लगमा किन नदेखाएको भनेर भनेर दा के भन्छस् दादा?
मलाई त्यति मन लाग्दैन।
ओ मलाई पो एकजनाले पुरा दिइराख्नु भएको थियो, दादालाई चाहिँ किन वास्ता नगरेको, किन ब्लगमा नदेखाएको भन्नुहुन्थ्यो। अब दादा खासै आउनै मन गर्दैन त कहाँ देखाउने, त्यो भएर म खासै दादालाई देखाउँदिनँ कि। नानी पनि बिचरा एकदम चिसो भयो, छोरीलाई पनि लिएर गएको थियौँ नि त। अनि ऊ पनि बाटोदेखि बाइकदेखि नि निदाइ, फेरि छोरी बाइकमा चढेपछि निदाइहाल्ने बानी उसको होइन। बाइकमा स्टार्ट गरेर एकछिन पुगेपछि गाह्रो रहेछ यार काठमाडौँमा हो भाइ, कोठा भाडा खोज्नलाई होइन।
गाह्रो रहेछ एक हप्ताभन्दा बेसी हो।
बरु हाम्रो कान्छोलाई यति बेरसम्म केटी भेटिसक्थ्यो होला काठमाडौँमा नि भाइ, खोजेको भए बरु बुहारी भेटिसक्थ्यो होला, तर कोठा भेट्न गाह्रो पऱ्यो।
खोइ कोठा भेटेन।
हेर्नु कस्तो है, के भन्ने अब है, कति हुन्छ कोठा खाली हुन्छ, प्रायः धेरै जसो चाहिँ बेसमेन्टकै खाली हुँदो रहेछ क्या मुनिको। अनि अब बेसमेन्टको खासै मन नपर्ने होइन, अन्डरग्राउन्डको चिसो पनि बेसी हुन्छ नि त, अनि नानीसँग गाह्रो पनि हुन्छ भनौँ। फर्स्ट फ्लोर हेऱ्यो अनि फर्स्ट फ्लोर हुन्छ, चटक्क परेको घर पनि भेटिन्छ, एकदम आफूलाई दिल खुस हुने खालको हुन्छ नि। गयो पार्किङ हुँदैन कुनैमा, कुनैमा के हुन्छ, कुनैमा किचनै खासै त्यस्तो मोडर्न किचन हुँदैन। अब चाहिँ हेरौँ अब त्यो पर्ख्यौँ, भोलि त्यो पनि भएन भने चाहिँ जस्तो भेटिन्छ त्यस्तैमा सर्दिनु पर्ला हो केटो। त्यसमा चाहिँ अब भोलि बेलुका भोलिसम्म थाहा हुन्छ त्यो होइन, चित्त बुझेको दिलखुसवाला थियो नि त त्यो त होइन। अनि त्यो पनि भएन मिलेन भने चाहिँ नि, अनि चाहिँ म पर्सि चाहिँ जुन कोठा हेर्छु, जुन कोठा फर्स्टमा खाली देख्छु ड्यामडुम सर्दिन्छु बरु। बरु यो फेरि यस्तो रहेछ, यो चिसोको बेला अहिले त अब मान्छे प्रायः कोठा सर्न मन गर्नुहुन्न नि त होइन। अनि गर्मीको बेला चाहिँ भनेको फ्लोरहरू फर्स्ट फ्लोरहरू पनि खाली हुने हुँदो रहेछ। खास यथार्थ त्यो भएर रहेछ क्या काठमाडौँको नियम, सबैजनाले पनि भन्नुभयो नभए त त्यो होला पनि। अब यो जाडोमा को सर्छ होइन। अनि कि त अब नयाँ घरमा हेर्नु पऱ्यो, नयाँ घर पनि बन्दा बन्दै अगाडि नै बुकिङ भइसकेको हुँदो रहेछ क्या। पुरै कोठा त यहाँ बनिसक्यो, अस्ति बन्दा बन्दै बुकिङ भएको भन्नुहुन्छ कसैले, कसैले के भन्नुहुन्छ। मलाई पक्रेर हिँड्ने मान्छे अलिक कहाँ ठोकिन्छ नि फेरि। सो र गाइज अहिले चाहिँ भनेको हामी बाहिर निस्केको छौँ। यस्तो बबाल चिसो छ, यस्तो बबाल चिसो छ। अनि आज टक्कसँगले दामी खसीको मासु ल्याएर टक्क झोल खाइदिनु पऱ्यो भन्ने प्लान भयो। खसीको मासु लिनको लागि बाहिर हामी जाँदैछौँ। भाइ जाडोको बारेमा दुई शब्द के भन्नु छ? काठमाडौँको जाडो, तेरो फर्स्ट वर्षको जाडो के छ कुरो?
आज अलिक धेर बढेको जस्तो छ।
अलिक कि पुरै पुरै जाडो।
आज पुरै नै बढेको छ।
आज धन्न त बाहिर निस्किनुहोस् नभए त
लुगा सुकाएको अस्तिको दिन, अहिले चाहिँ सुकेकै छैन लुगा, धोएको लुगा सुकेको छैन।
अनि कान्छो म त्यसबाट दादा र छोरी हिँडेको। नानी पुरै के लड्यो कि क्या हो साले?
होइन, टोपी फ्याँक्छिन्।
फेरि उसलाई जाडो हुँदैन, फेरि टोपी फालेर हो अरूलाई चाहिँ टोपी लाउनु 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 अरे, टोपी लाएको लाई गर्नु भन्छ, अनि आफू चाहिँ नलाउने फटाइ छोरी। ए र अर्को कुरा भनेको जुन त्यो हिजोको भिडियोमा एक दुईजनाको प्रायः सबैले एकदम राम्रो कमेन्ट, दुईजनाले कि तिनजनाले चाहिँ त्यो 50 रुपियाँको लागि के गरेको त्यो भनेर भन्नुहुन्थ्यो। हेर्नुहोस् 50 रुपियाँ ठुलो कुरो होइन क्या, 50 रुपियाँ म नहुँदा पनि फरक पर्दैन, ठिक छ त्यो धेर लिनु भएन। तर यहाँ 50को कुरो होइन क्या, उहाँले भनेको अरूसँग पनि त उठाउनुहुन्छ। अब मैले त्यति गरिसके पछाडि भनेको त अरू पनि सजग हुनुहुन्छ क्या, किनकि मलाई त धेरैजनाले हेर्नुहुन्छ। अनि अस्ति मलाई सुरुमा थाहा भएन त्यतिखेर, नभए म राइट अब त्यतिखेर 103मा फोन गरेर तपाईँ पर्खिनु भनेर म तिनीहरू राइट अब एक्सन लिन्थेँ, त्यो मलाई थाहा नभएर हो क्या। अनि अब त यति भइसके पछाडि कसैलाई धेर लिनुभयो भने प्रत्येक गाडीमा त्यहाँ टाँसेको पनि हुँदो रहेछ अगाडि, प्लस रेट पनि तपाईँको कति हो भनेर माग्दाखेरि लिस्ट प्रत्येक गाडीसँग आफूसँग हुनुपर्छ अरे क्या। अनि मलाई अब यत्रोजनाले धेरैले हेर्नुहुन्छ होइन, यस पछाडि कसैलाई अब धेरै लियो भने त लिस्ट पनि माग्न सक्नुहुन्छ, 103मा फोन गर्न सक्नुहुन्छ, ट्राफिकलाई म फोन गरौँ भनेर भन्न सक्नुहुन्छ, सबैजना सजग हुनुहुन्छ नि त। हो, मैले मेन यो बनाउनुको उद्देश्य भनेको ए यो मान्छे सबैजना सजग हुनुहोस् भनेर हो के। हिजो भनेको मेरो दिनभरि है, बिहानदेखि बेलुकासम्म लगभग भनेको 4-5 घन्टा उतै गयो क्या मेरो, त्यहाँ गएँ जाँदा आउँदा भनेको लगभग 4-5 घन्टा मेरो लस भयो। अनि 50 रुपियाँ त गएको छ, अरू मेरो जाँदा आउँदा अरू 500 खर्च भयो यताउता खाजा साजा गर्दा क्या। मैले भन्न खोजेको मैले नबनाएको भए पनि त हुन्थ्यो नि त होइन, किन बनाउनु पर्थ्यो र होइन। तर यति हो, सजग हुनुहोस्, यस्तो हुनु हुँदैन भनेर बनाएको हो नि त। फेरि यो खसी किने पनि दादाको ठ्याक्क आफ्नो त्यहाँ ठाउँ रहेछ, त्यहाँ चाहिँ फेरि एकदम दामी फ्रेस खालको, अरूतिर नजिक पनि उतै हामी बसेको नेर पनि थियो क्या, तर यहाँ चाहिँ टक्क हुन्डा मुन्डा थियो, भुटन सुटन आन्द्रा भुँडी सबै थोक हालेको हुन्छ नि हो, त्यो खालको फ्रेस खाले हुँदो रहेछ। त्यो खालको मासु खाना टेस्टी पनि हुन्छ क्या फेरि। ल मासु टक्क यहाँबाट भाइ मासु बोकेन होइन, हाम्रो भाइले ट्याक्क मासु बोकिसकेको छ। बाटोमा टक्कसँगले सरिफा किन्यो भाइ। How is सरिफा, कस्तो छ?
यो त धेरै वर्षपछि नै खाइयो होला।
तर मिठो त मिठो छ नि। दादा यहाँ हाम्रो रेगुलर धनियाँ ल्याउने ठाउँमा धनियाँ सकेको रहेछ, धनियाँ लिनको लागि कता गयो त? तल गएको छ, तल पुगेछ। र अब भने म आजको ब्लग एडिट गर्न आँटेको। I hope तपाईँलाई आजको भ्लग मन पर्यो होला। कान्छो भाइ पुरै अघि चिसो भयो केटा,
चिसो त आज चाहिँ एकदम चिसो छ नि।
खसीको झोल खाएपछि चट्टै जिउ तातो कि तातेन?
जिउ नै यहाँ तातो, यहाँ हिटर लगायो भन्दा तल गइरहेको
फेरि हाम्रो दाले मासु फेरि एकदम खतरा बनाउँछ, फेरि भन्दाखेरि हल्का लजा जस्तो गर्छ,
हो।
होइन,
तर भन
खसी होइन, खसी कुखुरा सबै खानै यति मिठो बनाउनुहुन्छ कि म त थपी थपी 3 चोटि हान्दिनँ नि त फेरि।
दाले मिठो पकाउँछ होइन?
हो
अँ सही सही, मेरोभन्दा मिठो पकाउँछ मासु।
अब उस्तै हो भनौँ न,
फेरि
ब्लगमा झुटो नबोल, के अरे सत्य बोल्नु भएन होइन,
फेरि भेनाले कराउँछ भन्ने पनि उसले सोच्यो,
उस्तै हो, सिमिलर सिमिलर टाइपकै हो।
तर मिठो छ होइन उसले बनाएको।
फेरि उताभन्दा यता रिसाउने, यताभन्दा उता रिसाउने होइन, मेरोभन्दा दाले नि मिठो पकाउँछ साँच्चै भनेको।
मिठो चाहिँ मिठो छ, मिठो त मिठो।
अब मैले आजको ब्लग यिनीहरू एन्ड गरेँ। I hope तपाईँलाई आजको भ्लग मन पऱ्यो होला। मन पऱ्यो भने भिडियो लाइक गर्नु होला, कमेन्ट गर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने ट्याग सब्सक्राइब गरेर पनि जोडिनु होला। Thank you so much, bye bye. सानी पनि आए हाम्रो सानी, फेरि ऊ राति 11:30 भन्दा
बाई गर, बाई गर, बाई गर त बाई,
बाई गर्दैछ।
11:30 होइन 12 बजीभन्दा माया सानी माया गरिदेऊ त मेरो छोरो ल ल ल।
माया गरिदेऊ सबैजनालाई, माया भन।
ऊ चाहिँ फेरि 12 बजी मात्र सुत्ने मान्छे हो, कुदेको कुदै अब। ल यिनीहरू एन्ड गरेँ, बाई बाई त।